खुसी छु, राम्रो साथी मेरो होइन, असल मान्छे रविजी रिहाई हुनुभयो, म खुसी छु। अदालतले चाहिँ रिहाई गरिसकेपछि, धरौटीमा रिहाई गरिसकेपछि अहिले कुनै पनि गिरफ्तार हुन सक्ने सम्भावना छैन। मलाई लाग्छ रविजीले म सञ्चारकर्मीकै रूपमा रमाउन चाहन्छु, सञ्चारकर्मी नै भइरहेको छु भनेर प्रतिक्रिया दिनुभएको छ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
दर्शकवृन्द, त्यसै गरेर हामीसँग हुनुहुन्छ आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ हामीसँग वरिष्ठ पत्रकार ऋषि धमला। उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ दर्पण मिडियामा।
Thank you so much. के छ हालखबर?
ठिक छ एकदमै। अनि पहिलो कुरा तपाईँ चितवनमा हुनुहुन्थ्यो होइन, चितवनबाट कहिले फर्किनुभयो?
म अस्ति नै आएँ, किनभने रविजीलाई छुटाउनको लागि, रिहाई गर्नको लागि पहल गर्न गएको थिएँ। त्यहाँका स्थानीय मान्छेहरूसँग, विभिन्न जनताहरूसँग, विभिन्न पक्षसँग कुराकानी गरेर म चाहिँ त्यही दिन फर्केँ। रिहाई को चाहिँ सूचना पाइसकेपछि म फर्केँ।
रिहाई हुनुभयो अन्तत होइन, खुसी हुनुहुन्छ?
एकदम खुसी छु, राम्रो साथी मेरो होइन, असल मान्छे रविजी रिहाई हुनुभयो, म खुसी छु।
तर जुन शर्तहरूमा उहाँलाई रिहाई गरिएको छ नि, जुन शर्त त्यो बाहिर पनि आएको छ मिडियामा होइन, धेरैलाई अलिकति त्यहाँनिर कन्फ्युजन भएको छ कि कहीँ कतै फेरि उहाँलाई हिरासतमा लिने हो कि भनेर, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अब अहिले लिन सक्दैन, किनभने अब अदालतले चाहिँ रिहाई गरिसकेपछि, धरौटीमा रिहाई गरिसकेपछि अहिले कुनै पनि गिरफ्तार हुन सक्ने सम्भावना छैन।
जस्तो भनौँ न, अब हजुर एकदम विज्ञ पनि हुनुहुन्छ, यो धेरै कुरामा तपाईँलाई ज्ञान पनि छ, तपाईँ चितवनमा पनि आफै बसेर आउनुभएको मान्छे, र अहिले त भनौँ न एउटा पत्रकारितामै हमला जस्तो भयो एउटा होइन। अब धेरैलाई कन्फ्युजन छ, हुन त सबैले आफ्नो आफ्नो एउटा चाहिँ धारणा राख्नु भएको छ घटनाक्रमको हिसाबले, तर एउटा जति तपाईँको अनुभव छ त्यो हिसाबले गर्दा के लाग्छ यो केस अब कहिले छिनोफानो होला अथवा नहोला, यो लम्बेला, के लाग्छ तपाईँलाई चाहिँ?
अब यसको प्रक्रिया हुन्छ, हेर्नु, अदालती प्रक्रिया हुन्छ। अदालतले अब विभिन्न किसिमको अनुसन्धान गर्ला होइन। त्यसपछि हामीलाई के विश्वास छ भन्दाखेरि हाम्रो देशमा न्याय र कानुनको कुरा गर्दाखेरि मलाई चाहिँ सर्वोच्च अदालतप्रति आस्था र विश्वास छ। त्यसैले अदालतले रविजीको पक्षमा एउटा निर्णय त गरिसकेका छ। रविजी, युवराजजी, अस्मिताको पक्षमा एउटा निर्णय गरिसकेका छ। उहाँहरू तिनैजना रिहा भइसक्नु भएको छ। त्यसपछि अब एउटा माहौल बनेको छ, यो माहौललाई राम्रोसँग व्यवस्थापन गरेर अदालतले एउटा निर्णय छिटै लिएला, किनभने त्यहाँ प्रक्रिया हुन्छ। अब यो आत्महत्याको दुस्सान भनेको अब एउटा जटिल मुद्दा पनि पर्यो, त्यसबारेमा चाहिँ गहिराइमा गएर विभिन्न किसिमको पक्षसँग छलफल होला होइन, बहस होला, अनि त्यसपछि विभिन्न चाहिँ सम्बन्धित व्यक्तिहरूसँग बयान होला, अनि त्यसपछि एउटा निर्णय अदालतले गर्ला।
जस्तो एकताको भनौँ न, एक तपाईँको लोकप्रियता पहिलादेखि अहिलेसम्म उत्तिकै छ, त्यो घटेको छैन। एकताको जनताले तपाईँलाई धेरै सपोर्ट गर्नुभएको थियो, राजनीतिमा तपाईँ आउनुपर्छ भनेर होइन, राजनीतिक दलका नेताले पनि तपाईँलाई भन्नुभएको थियो होइन। पछिल्लो समय रबि लामिछाने पनि त्यस्तै भइरहेको छ, जस्तो जनताले अब प्रधानमन्त्री बनाउनुपर्छ उहाँलाई, या राष्ट्रपति ल्याउनुपर्छ, राजनीतिमा ल्याउनुपर्छ भनेर भन्नुभएको छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ विषय विषयमा, उहाँ आउनु जायज हुन्छ?
होइन, जनताको कुरा हो। हेर्नुहोस्, जनताले चाहँदाखेरि जे पनि हुन्छ। हामीले जनताको कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ। जनसमर्थन प्राप्त व्यक्तिले अब राजनीतिमा जाँदाखेरि, राजनीति भनेको निकै चुनौतीपूर्ण पेसा हो। राजनीति गर्नलाई धेरै कठिन सङ्घर्षहरू, दुःखहरू, समस्याहरू भोग्नुपर्छ। त्यसैले राजनीतिमा अब रविजी आउँदाखेरि, रविजीले राजनीतिमा चाहिँ सामेल हुँदाखेरि, रविजी राजनीतिमै सक्रिय हुँदाखेरि पनि मेरो कुनै आपत्ति छैन। तर अब देशको राजनीति परिस्थितिलाई हेरेर अब अहिलेको अवस्थामा अब उहाँ काङ्ग्रेस कम्युनिस्ट बन्न सक्ने सम्भावना म देख्दिनँ होइन। काङ्ग्रेस कम्युनिस्टको उहाँले आलोचना गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि उहाँले कुनै पोलिटिकल पार्टीमा जाने कि नयाँ पोलिटिकल पार्टी खोल्ने कि त्यो कुरा पहिला क्लियर गर्नु पर्यो। त्यसैले गर्दाखेरि राजनीतिमा जानुभन्दा पहिला यसका चुनौतीहरू, यसका चाहिँ आगामी दिनमा आउन सक्ने सङ्कटहरूको बारेमा राम्रोसँग विश्लेषण गरेर, समीक्षा गरेर राजनीतिमा जानुपर्छ। मलाई लाग्छ रविजीले म सञ्चारकर्मीकै रूपमा रमाउन चाहन्छु, सञ्चारकर्मी नै भइरहेको छु भनेर प्रतिक्रिया दिनुभएको छ। त्यो पनि मैले पढेको छु।
जस्तो भनौँ न, अब यो घटनाक्रमको बेलामा जस्तो भनौँ न तपाईँको अलिकति कुराहरू बाजियो कि केहीले उहाँलाई धेरैजनाले सपोर्ट गर्नुभयो, केहीले भने उहाँलाई अलिकति विरोध पनि गर्नुभयो, जस्तो उहाँ भ्रष्टाचारी भन्नुभयो, घुस लिएको कुराहरू धेरैले प्रतिक्रिया पनि दिनुभयो। तपाईँ व्यक्तिगत रूपमा उहाँलाई चिन्दै गर्दा एज अ पर्सनली रूपमा चाहिँ उहाँ कस्तो व्यक्ति, के भन्नुहुन्छ उहाँको चारित्रिक हिसाबले कुरा गर्दा?
अब हेर्नुहोस्, अब यसबारेमा म धेरै कुरा बोल्न चाहन्न। अब रविजीले सञ्चार क्षेत्रमा जुन काम गरिरहनु भएको छ, म यसको सपोर्ट गर्छु, समर्थन गर्छु। अब व्यक्तिगत कुरा म अहिले भन्न चाहन्न। हेर्नुहोस्, मान्छेको जीवनको व्यक्तिगत कुरामा, व्यक्तिगत पाटोमा हामीले समीक्षा नै नगरौँ, बहसै नगरौँ। उहाँले जुन किसिमको काम गरिरहनु भएको छ सञ्चार क्षेत्रमा, उहाँले टेलिभिजन प्रस्तुता भएर जुन किसिमको कन्टेन्ट विषयवस्तु उठान गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो। त्यसैले गर्दाखेरि अब उहाँको व्यक्तिगत कुरा, उहाँले चाहिँ अब के गर्नुभयो भन्ने कुरा प्रमाण हुन पऱ्यो, पहिला आधार हुन पऱ्यो होइन। हाम्रो देशमा त आलोचना त जसले पनि गर्छन्, आलोचनाको आलोचना चाहिँ हुनु भएन। वास्तविकता के हो? आलोचनाको लागि आलोचना गरेर मात्र भएन नि, वास्तविकता के हो, तथ्य सत्य के हो, त्यो प्रमाणित हुनुपर्छ।
यो देश बनाउनु भनेको नारी र पुरुष मिलेर हो। अब यो देशमा चाहिँ अब रेखा थापा हाम्रो आजको यो विशेष कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। तपाईँहरू सबैले उहाँलाई अभिनन्दन गर्नु, ताली बजाएर रेखाजीलाई, रेजुनाजी लगायत यहाँ रविन्द्र खड्काजी एकदम सबैले मन पराउने एकदम राम्रो ह्यान्डसम पर्सनालिटी व्यक्तित्व। त्यसैले उपस्थित महिला तथा सज्जनवृन्द, सम्पूर्ण कलाकर्मी जो हाम्रो देशको एकदम मुटु हो, मुटु, यो देशको कला साहित्यिक क्षेत्र भनेको, गीत सङ्गीत भनेको, नेपाली चलचित्र भनेको नेपाली जनताको मुटु हो। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, कला साहित्यिक र चलचित्र बिना अथवा मनोरञ्जन बिना मान्छे बाँच्न सक्दैन। त्यसैले आज हामीले एकदम हाम्रो यो कार्यक्रममा अब हाम्रो महाप्रबन्धक हुनुहुन्छ वैकुण्ठ ढुङ्गानाजी, उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अर्जुन खड्काजीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस् सबैलाई। अब प्रकाशजीसँग जुन किसिमको क्षमता छ नेपाली चलचित्र क्षेत्रमा, सबैले मानेको, सबैले सम्मान गरेको र नेपाली चलचित्रलाई राम्रोसँग विश्लेषण गर्न सक्ने पत्रकारको रूपमा परिचित सुपरिचित व्यक्तित्वले आज एउटा भव्य कार्यक्रम प्राइम टाइम्स तीज महोत्सव आयोजना गर्नुभयो। त्यसैले प्राइम टाइम टेलिभिजनले आज भव्य र सभ्य रूपमा यो कार्यक्रम मनाइरहँदाखेरि हाम्रा देशका नारीहरू आज यति खुसी हुनुभएको छ। घर घरमा बसेर प्राइम टाइम टेलिभिजन हेरिरहँदाखेरि रेखा थापाको नेतृत्वमा प्रमुख आतिथ्यमा जुन किसिमको कार्यक्रम हुन गइरहेको छ, भइराखेको छ, हामी सबैलाई खुसी लागेको छ। किन भन्दाखेरि नेपाली चलचित्रमा आज जुन किसिमको नायिकाको रूपमा धेरै व्यक्तित्वहरू आउनु भएको छ, तर रेखा थापा भनेको जबरजस्त जबरजस्त एकदम बोल्ड डाइनामिक नायिका हो। त्यसैले उहाँलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कलाकार साथीहरू हुनुहुन्छ, रेखा शाह हुनुहुन्छ, धेरै जिल्लाको धादिङको सुपरिचित गायिका, त्यसैले धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, धेरै नायिकाहरू गायिकाहरू सबैलाई मेरो एकमुष्ट सम्मान छ, अभिनन्दन छ, स्यालुट छ। आज हामी निकै खुसी छौँ। तीजको पूर्व सन्ध्यामा प्राइम टाइम तीज महोत्सव कार्यक्रम भइरहँदाखेरि यो महामहोत्सव कार्यक्रमले एउटा सन्देश दिएको छ, अब नारीहरूलाई तीज लाग्यो है, नारीहरूलाई तीज लाग्यो, नारीहरू अब गाउने, नाच्ने, हाँस्ने, खेल्ने र दरको प्रतीक्षामा, किनभने अब दर खाने दिन आउँदैछ। त्यसैले होइन दर त आज पनि खाने, तर दर खाने दिन त आउँदैछ नि, मुख्य दिन त आउँदैछ। त्यसैले गर्दाखेरि हामी मुख्य दिनको प्रतीक्षामा छौँ। तर प्राइम टाइम टेलिभिजनले आज दरको पनि व्यवस्था गरेको छ, ढुक्क हुनु, सबैले दर खानुहोस्। त्यसैले हाम्रो देशको नारीहरूको कुरा गर्दाखेरि, महिलाहरूको कुरा गर्दाखेरि हरेक तह तबकामा महिलाहरूको पहुँच प्रभाव पुग्नुपर्छ। हाम्रो देशको राष्ट्रपति महिला, हाम्रो देशमा महिला सभामुख भइसक्नु भएको छ, हाम्रो देशमा प्रधान न्यायाधीश महिला भइसक्नु भएको छ। अब प्रधानमन्त्री हुने पालो छ महिलाको यो देशमा। रेखाजी, हिम्मत गर्नु, साहस गर्नुहोस्, यो देश हाँक्नुहोस्, किनभने महिला प्रधानमन्त्री यो देशलाई चाहिएको छ। म तीजको अवसरमा सबै नारीहरूलाई सम्मान गर्दै भन्छु, यो देश बनाउने अब नारीहरूको जिम्मेवारी हो। नारीहरूले हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। त्यसैले रेखाजीले अब देशको नेतृत्व गर्नको लागि आफूलाई तयार पार्नु भएको छ। अहिले उहाँले सम्बोधन गर्दाखेरि भन्नु होला, रविन्द्रजी, त्यो हेर्न बाँकी छ, जनता जान्न चाहन्छ। त्यसैले आज हामीले जुन किसिमबाट व्यवस्थापन गरेका छौँ प्राइम टाइम टेलिभिजनले यो तीज महोत्सव मनाइरहँदाखेरि यहाँहरू सबैलाई मेरो आग्रह छ, अनुरोध छ, नेपालीहरू चाडपर्व भनेपछि हुरुक्कै हुन्छन्, भुतुक्कै हुन्छन्, नाच्छन्, गाउँछन्, रमाउँछन्। नेपालीहरूको आफ्नै पहिचान छ, गरिमा छ, प्रतिष्ठा छ र लोक संस्कृतिप्रति, लोक भाकाप्रति, विभिन्न सांस्कृतिक जुन छ नि पर्वहरूप्रति तपाईँहरू सबैलाई थाहा छ, नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। त्यसैले सबैको बिचको मिलन आज नेपालमा मात्रै छ। विश्वकै लागि नेपाल अनुकरणीय उदाहरणीय देश हो।
नेपालमा नभएको केही पनि छैन, सबै कुरा छ, तर विकास हुन सकेका छैन। हामी सबैले आज नारीहरूलाई सम्मान गर्दै तीजको अवसरमा एउटा सङ्कल्प गरौँ, अब 5 देखि 10 वर्षभित्र यो देश बनाउनुपर्छ, यो देश सम्पन्न बनाउनुपर्छ, सबै नेपाली खुसी र सन्तुष्ट हुने देश बनाउनुपर्छ। त्यसको लागि आज म तीजको अवसरमा सबै नारीहरूलाई र पुरुषहरूलाई पनि म शुभकामना दिन चाहन्छु। नारी र पुरुष मिलेर यो देश बनाऊ र हामीले नारीलाई सम्मान गर्न सिक्यौँ भने मात्रै त्यो देशमा विकास हुन्छ। नारीलाई हामीले इज्जत दिन सक्यौँ भने मात्रै, नारीलाई सम्मान गर्न अभिनन्दन गर्न सिक्यौँ भने मात्रै नारीको इज्जत जुन देशमा हुन्छ त्यो देशमा विकास हुन्छ, सम्पन्नता हुन्छ, सबै नेपाली खुसी हुन्छ। त्यसैले हाम्रो देशमा पछिल्लो समय बलात्कारको घटना ह्वात्तै बढेको छ, महिला हिंसा पनि छ हाम्रो देशमा। तर आज म एउटा सङ्कल्पका साथ भन्न चाहन्छु यहाँहरू सबैलाई, प्राइम टाइम टेलिभिजन हेरेर बस्नुभएका देशभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा नारी हिंसा अन्त्यको लागि हामी सबैले पहल गरौँ। प्राइम टाइम टेलिभिजनको मुख्य एजेन्डा हो नारी हिंसा अन्त्य हुनुपर्छ भन्ने राष्ट्रिय एजेन्डा हो। र दोस्रो हाम्रो एजेन्डा भनेको प्राइम टाइम टेलिभिजनको हाम्रो देशमा आजको दिनमा यो जुन किसिमको बलात्कारको घटना बढिरहेको छ, भत्तै निर्मला पन्त बलात्कार हत्या प्रकरणमा दोषीलाई पत्ता लगाउन सकिएको छैन। म प्राइम टाइम टेलिभिजनको अध्यक्षको नाताले भन्न चाहन्छु, त्यो दोषीलाई कानुनी कटघरामा ल्याउनको लागि प्राइम टाइम टेलिभिजनले कुनै कसर बाँकी राख्ने छैन र तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु। त्यसैले हामी नारीहरूलाई सम्मान गर्न चाहन्छौँ। आजको दिन म नारीहरूलाई महिलाहरूलाई सम्झाउँदै भन्न चाहन्छु, हामी बलात्कारीलाई छोड्ने छैनौँ, कानुनी कटघरामा ल्याउनेछौँ। महिला हिंसा हाम्रो लागि स्वीकार्य छैन। हामी समाजलाई सम्पन्न बनाउन, देशलाई व्यवस्थित र साँच्चीकै सुसम्पन्न बनाउनको लागि नारी र पुरुष मिलेर यो देश हाँक्नु पर्नेछ भन्ने एउटा सन्देश पनि दिन चाहन्छौँ। र प्राइम टाइम टेलिभिजनको एउटा सङ्कल्प छ, व्यावसायिक पत्रकारिता, स्वच्छ पत्रकारिता, एक आपसमा प्रतिस्पर्धाको पत्रकारिता र सकारात्मक सोच राखेर राम्रोसँग देशलाई सम्पन्न बनाउने पत्रकारिता गर्नको लागि प्राइम टाइम टेलिभिजन यहाँको घरमा अथवा यो देशमा यसको स्थापना भएको हामीले ल्याएका हौँ। त्यसैले गर्दाखेरि यति भन्दै यहाँहरू सबैलाई शुभकामना दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।